Hello everyone, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। आजको भिडियोमा हजुरहरूलाई स्वागत छ। आज हाम्रो ससुरा बुवाको चाहिँ आज श्राद्ध हो। म चाहिँ स्याङ्जा आज खासै हामी स्याङ्जा जान पर्ने हो। म चाहिँ आज स्याङ्जा गइनँ किन भन्दा बाबु बिरामी थियो, त्यही भएर नगएको। अनि अब दाई अनि अरू चाहिँ जानुभएको छ, दिदी र म चाहिँ यहीँ छौँ, गएको छैनौँ। अनि उहाँ नगए पनि बुवाको नाममा अलिकति केही बनाएर चढाउने भनेर मैले चाहिँ खानाहरू बनाएको छु। आजको भिडियो चाहिँ यससँग सम्बन्धित हुनेछ। मैले आज चाहिँ के के खाना बनाएको छ हजुरलाई देखाउँछु है। यहाँ चाहिँ मैले अचार बनाएको छु, काँक्रो र आलुको अनि गाजरको। त्यहाँ प्याज चाहिँ हालेको छैन किन चोखो बनाउनु पर्ने भएकोले नहालेको। यहाँ चाहिँ कालो मासको दाल छ। यहाँ चाहिँ मैले मासको फुर्यौला बनाएको छु। अनि यहाँ चाहिँ खाना भात बसालेको छु मैले। यहाँ चाहिँ काउली र आलुको तरकारी बनेको छ। त्यही हो गाइज, मैले चाहिँ खाना यति बनाएको छु। घरमा गएको भए अलि धेरै परिकार बन्थ्यो। अहिले चाहिँ म स्याङ्जा जानु पाइनँ, पोहोर चाहिँ म गएको थिएँ। हामी चाहिँ सधैँ श्राद्ध चाहिँ स्याङ्जामा गर्छौँ, किनभने यहाँ घर पूजा पनि भएको छैन। अनि उतै घर गर्छौँ, उतै सम्झनामा चाहिँ उतै गर्छौँ श्राद्ध चाहिँ सबैजना गएर। अहिले चाहिँ बाबु बिरामी भएको भएर म चाहिँ गइनँ। अब आज चाहिँ दिनभरि के गर्छु म, पहिला चाहिँ यो सबै बनाएको खानेकुराहरू चाहिँ छतमा लगेर चढाउँछु, चराहरूलाई चढाउँछु। अनि यता पितृलाई पनि छुट्टै हामीले भोग जसरी राख्छौँ। म के के गर्छु हजुरलाई देखाउँछु है। अहिले चाहिँ बिहानको 9:30 भइसकेको छ। बाबुलाई चाहिँ खाना बनेको थिएन, किन भन्दा पूजा यताउता गर्दा ठिक्क भएको थियो मलाई। बाबुले चाहिँ ओट्स र दुध खाएर गयो। सुमन मेरो भाइ पनि आएको छ, उसले खुवाइदिएको छ। बाबु चाहिँ यहाँ रेडी भइसकेकी छिन् स्कुल जानलाई। अनि बाबुले चाहिँ यहाँ कान्छीले पठाइदिएको कार चलाइराखेकी छिन्। मैले देखाउँछु है, यसले कसरी चलाउँदो रहेछ ल। वाउ, कसले पठाइदिएको बेबी? हो, ल खै चलाउ त, कसरी चलाउँदो रहेछौ? वाउ वाउ। अब चाहिँ हाम्रो मिङ्कु स्कुल जाँदैछिन्। मैले चाहिँ आज लैजान्न उसलाई। सुमन गरमको रहेछ अहिले त, तैँले बोकेर लैजा। आज मामासँग जाऊ है। हस्। ल त मामालाई बोक्नु होला त ल। आज चाहिँ बाबु मामासित जान्थ्यो स्कुल।
ब्याग बोक्ने मान्छेलाई बोक्ने हो?
ब्याग बोक, ब्याग। आज भ्याकेसन कपीहरू भएर धेरै छ के। ल।
के हो नि हातमा?
बाबु चाहिँ स्कुल जाँदैछिन्। बाबु बाई।
बाई।
राम्रोसित जाऊ है। बाई।
जुत्ता खै?
तलै छ। जाऊ है। अहिले चाहिँ बाबु स्कुल गइसकेछिन्, भाइ छोड्न गएको छ बाबुलाई। खाना चाहिँ लगभग पाकिसकेको छ। अब चाहिँ कुकरको सिटी चाहिँ जान बाँकी छ। त्यसपछि चाहिँ म पहिला पितृलाई भोग लगाउँछु। अनि त्यसपछि माथि पनि पितृकै नाममा अनि चराचुरुङ्गीहरूको लागि खाना माथि लगेर राखिदिन्छु। सधैँ चाहिँ मैले चाहिँ त्यो खानाहरू छतमा राखिसकेपछि चराहरू आउँछ कि आउँदैन भनेर अनि लुकेर हेर्थेँ। अनि कागहरू आएर खान्थ्यो, अनि त्यो सानो डाङ्ग्रेहरू त्यो अनि चराहरू आएर खान्थ्यो। अनि मलाई एकदम खुसी लाग्थ्यो, किन भन्दा पितृले आएर खाए जस्तो हुन्छ अरे नि त, त्यही भएर। अब आज पनि ठ्याक्कै पोहोर पोहोर जसरी गर्थेँ म त्यसरी नै गर्छु। हजुरलाई देखाउँछु मैले कसरी खानाहरू लगेर राख्दो रहेछु। आज चाहिँ चरा आउँछ कि आउँदैन त्यो पनि हेर्छु। मलाई चाहिँ खानाहरू बनाएर अनि चराहरू आएर खाइदियो भने चाहिँ बुवाले आएर खानुभयो कि जस्तो लाग्छ। अनि एकदम मनमा एकदम सन्तुष्टि खुसी मिल्छ। अब हामीले चाहिँ बुवालाई चाहिँ देख्न पाएनौँ, किन भन्दा हाम्रो बिहे हुनुभन्दा अगाडि नै मेरो हस्बेन्ड 8 वर्षको हुँदाखेरि बुवा बित्नु भएको अरे। अनि हामीले चाहिँ फोटोमा मात्रै देखेका छौँ। बुवा नभएको महसुस सधैँ हुन्छ हामीलाई, एकदम खल्लो लाग्छ।
अनि सधैँ यो दिन आजको दिन सम्झिँदा बुवा साथमा भइदिएको भए नि हुन्थ्यो भन्ने जस्तो चाहिँ लाग्छ, मलाई चाहिँ लाग्छ त्यस्तो। त्यही हो साथीहरू, अब चाहिँ भाइ आउँछ, अनि भाइ आएपछि चाहिँ हामी माथि छतमा गएर अनि खानाहरू चढाउँछौँ। मैले चाहिँ यो बुवाको स्थानमा लगेर चढाउनुको लागि यो छुट्टै फुरेला मात्रै राखेको छु। यो चाहिँ मैले डेली चढाइराख्ने ठाउँको लागि, यो चाहिँ यो कागहरूको लागि माथि लगेर चढाउनुको लागि। चढाउँदैछु। पहिला चाहिँ मैले राइस चढाइसकेको छु। अब चाहिँ यहाँ दाल तरकारी चढाउँदैछु। चढाइसकेँ। अब चाहिँ अचार। पहिला चाहिँ पितृको नाममा, यो चाहिँ एउटा तुलसीको पत्ता चाहिँ म यहाँ राख्दैछु। यो चाहिँ माथि लगाउनको लागि छतमा, यो चाहिँ बुवाको स्थानमा राख्नको लागि। अब चाहिँ हामी यो खाना लिएर माथि छतमा जान्छौँ चराचुरुङ्गीहरूको लागि। अहिले चाहिँ मैले खाना चढाइसकेको छु। अब एकछिनमा चाहिँ काग आएर अथवा चराचुरुङ्गीहरू आएर खान्छ कि है, सधैँ खान्थ्यो, अहिले चाहिँ खान्छ कि खाँदैन। म चाहिँ लुकेर भिडियो बनाउँछु, हजुरहरूलाई देखाउँछु है। हामी एकछिन चाहिँ बस्छौँ है, काग आउँदो रहेछ कि नै हेर्छौँ है। फाइनल्ली साथीहरू काग आइसकेको छु, म एकदम खुसी भएको छु। खानाको लागि देख्न सक्नुहुन्छ। हामी चाहिँ 10 मिनट चाहिँ यहाँ कुरेर बसेको थियौँ, कति बेला काग आउँछ र खान्छ भनेर। फाइनली साथीहरू कागले खाएको छ, मलाई एकदम खुसी लागेको छ। काग आउँछ कि भनेको ठ्याक्कै अरू चरा नआइकन ठ्याक्कै कागै आएको के। खाऊ खाऊ। साथी बोलाउन हिँड्यो होला कि पक्का नि। साथीलाई ए होइन रहेछ। अहिले चाहिँ कागले आएर खाना खाइसकेको छ, म एकदम खुसी भएको छु, भित्री ल्याएर खा जस्तो भयो। त्यही हो साथीहरू, अब चाहिँ हामी अब तल जाँदैछौँ। अहिले चाहिँ लगभग बिहानको 11:30 भइसकेको छ। आमाले भर्खर फोन गर्नुभएको थियो, सलाद चाहिँ भइसकेको छ अरे। पहिले चाहिँ यहाँ भाइले खाना खाँदैछ, म देखाउँछु। खाना भाइले खाँदैछिन्, मेरो प्यारो भाइले। कस्तो भयो खाना?
बल्ल चाख्दैछु मैले।
ल चाख्नुहोस् त।
बेस्ट।
मुखले भन्नुपर्छ।
राम्रो भएको छ, मिठो भएको छ।
वाउ, ल भाइलाई चाहिँ खाना मिठो लाग्यो अरे। म चाहिँ अब एकछिनपछि खान्छु खाना चाहिँ। सलादको भिडियो किन बनाएको होला भन्ने नसोच्नु होला, किन भन्दा डेली भ्लग बनाएपछि मैले दिनमा के के गर्छु भनेर देखाउन मन लागेर बनाएको, अन्यथा नलिनु होला। I hope हजुरहरूलाई आजको भिडियो पनि मनपर्छ होला। भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला। Thank you so much, bye.